नेपाल पत्रकार महासंघ जापान शाखाले प्रवास पत्रकारिता 3 विमोचन गरेको छ। महासंघले आइतबार टोकियो स्थित राइनो हलमा एक कार्यक्रमका माझ स्मारिका विमोचन गरेको हो। कार्यक्रमका प्रमुख अतिथि जापानका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदी, विशेष अतिथिहरू एनआरएनए जापानका अध्यक्ष नवीन न्युरे, पत्रकार महासंघ जापान शाखाका अध्यक्ष शान्त पहरी, पूर्व अध्यक्ष मोहन गहले र संस्थापक अध्यक्ष तिलक मल्लले संयुक्त रूपमा स्मारिका विमोचन गर्नुभएको हो। 82 पृष्ठको स्मारिकामा जापानमा नेपाली पत्रकारिताको सम्भावना र चुनौतीसँग सम्बन्धित लेख रचनाहरू समावेश रहेका छन्। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीले नेपाली पत्रकारिताले जापानका नेपाली समुदायमा सकारात्मक ऊर्जा दिनुपर्नेमा जोड दिनुभयो।
पत्रकारहरूको नाताले एउटा बौद्धिक वर्गमा हुनुभएको, प्राज्ञिक वर्गमा हुनुभएको हजुरहरूले को त दायित्व अझ बढी छ। म त हजुरहरूलाई यो राजदूत भन्दा पनि बढी दायित्व भएको ठान्दछु। हजुरहरूको कलमले हजुरहरू लेख्ने हरेक, हुन त अघि तिलकजीले पत्रकारहरूले लेख्नै छोड्नुभयो, खिच्न मात्रै थाल्नुभयो भन्ने साङ्केतिक व्यङ्ग्य त गर्नुभएको थियो, तर हजुरहरूले लेख्ने हरेक शब्दहरूले, मसिले अक्षरहरूले देशलाई, राजदूतावासलाई, यो राजदूतलाई सहयोग पुग्छ।
त्यसैगरी एनआरएनए जापानका अध्यक्ष नवीन न्युरेले जापानमा नेपालीहरूको मृत्यु, आत्महत्या जस्ता समाचारहरू सम्प्रेषणमा पत्रकारहरू जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ।
प्रवासमा हुँदै गर्दा कति कुराहरू सकारात्मक नकारात्मक कुराहरू आइरहेको हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले जस्तै यो सुसाइडहरूको घटनाहरूलाई अहिले पछिल्लो समय त हाम्रो सचिवज्यू लगायत कतिवटा मिडियाबाट त नराख्ने नै गर्नुभएको छ र यी यस्ता घटनाहरूलाई राख्दै गर्दा चाहिँ त्यसले चाहिँ नकारात्मक असर चाहिँ नेपाली कम्युनिटीलाई नपरोस् भन्ने खालको त्यो खालको एउटा सचेत हुन पनि म अनुरोध गर्दछु। नकारात्मक कुराले चाहिँ नकारात्मकतिरै लग्छ र सकारात्मक कुराले सकारात्मकतिरै लग्छ भन्ने चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
यसैमाझ आइतबार नै नेपाल पत्रकार महासंघ जापान शाखाको चौथो साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा सचिव राजन गौतमले प्रगति प्रतिवेदन र कोषाध्यक्ष अर्जुन लामिछानेले संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साधारण सभालाई सम्बोधन गर्नुहुँदै नेपाल पत्रकार महासंघ जापान शाखाका अध्यक्ष शान्त पहरीले पत्रकारहरूको क्षमता अभिवृद्धिदेखि संस्थाको हितमा धेरै काम भएको बताउनुभयो। त्यसैगरी सदस्यता शुल्क प्रमाणीकरण प्रक्रियामा सुधारको प्रयास भएको उहाँले बताउनुभयो।
विशेष रूपमा चाहिँ जापानमा भएको नेपाली पत्रकारिता अहिले हामी लगभग केन्द्रको लिस्टमा हामीले अहिले नवीकरण गरेको 58 जना पठाएका थियौँ। त्यसपछिबाट स्थानान्तरण विभिन्न जिल्लाबाट जापानमा, नेपालको विभिन्न जिल्लाबाट जापान स्थानान्तरण सहितको 79 जना अहिले हामीसँग रेकर्डमा, केन्द्रको रेकर्डमा हामीलाई पठाउनु भएको छ। 79 जना पत्रकार छौँ। विशेष गरी म जन्मेको जिल्लामा 48 जना पत्रकारहरू हुनुहुन्छ। हामी त्योभन्दा बढी जापानमा छौँ अहिले। त्यो भएकोले चाहिँ अझै केन्द्रले पनि यो विषयमा अलि गहन रूपमा चाहिँ छलफल गरेर केन्द्रको साधन सभाबाट चाहिँ वैदेशिक शाखा सदस्यहरूलाई पनि केही राहत हुने काम हुन्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ र यो अनुरोध पनि गर्न चाहन्छौँ।
नेपाल पत्रकार महासंघ जापान शाखा सन् 2011मा तिलक मल्लको अध्यक्षतामा स्थापना भएको थियो।
जापानमा हामीले रोपेका बिरुवा फुल्न, फल्न, फैलाउन लागेको निश्चय पनि हो र यसलाई तपाईँहरूले गोडमेल गरेर अझै राम्रो बनाउनको लागि र सुन्दर बास्नाहरू, सुगन्धहरू छर्नुको लागि र हाम्रो देशको जमिनको र हाम्रो मातृभूमिको मातृको सुगन्ध आउने पत्रकारिता गर्नुको लागि यहाँहरूलाई फेरि पनि म शुभकामना भन्दै मेरो भनाइलाई यहाँ टुङ्ग्याउन चाहन्छु।